क्यानाडाको तेल अर्थात् क्यानोला तेल क्यानेडियन ओइल लो एसिडको छोटो रूप हो। तोरीको तेलमा इरुसिक एसिड भन्ने तत्त्व जुन छ, जुनले चाहिँ मुटु सम्बन्धी रोगहरू ल्याउँछ भनेर धेरै वर्ष अगाडि मुसाहरूमा भएको अध्ययनले गर्दाखेरि चाहिँ धेरै ठाउँमा तोरीको तेललाई ब्यान गरिएको थियो। इभन अमेरिकामा पनि ब्यान गरिएको थियो र अझै पनि छ। र त्यो इरुसिक एसिड भन्ने कम्पाउन्डलाई घटाएर सेलेक्टिभ ब्रिडिङ गरेर चाहिँ क्यानाडामा तोरीकै जस्तो भेराइटीबाट चाहिँ क्यानोला ओइल निकालिएको हो। सो तोरीको तेल र क्यानोला ओइल चाहिँ सेम जिनसको प्लान्टबाट आउँछ, भनेको ब्रासिकाबाटै आउँछ। कुनै पनि तेललाई क्यानोला तेल भन्नको लागि चाहिँ दुईवटा प्लान्टबाट आउनुपर्ने हुन्छ, ब्रासिका नापस र ब्रासिका रापा। र त्यसमा चाहिँ 2%भन्दा कम चाहिँ इरुसिक एसिडको मात्रा हुनुपर्छ, अनि बल्ल त्यसलाई क्यानोला ओइल भनेर भन्न मिल्छ। धेरैले क्यानोला ओइल चाहिँ हेल्थी हुँदैन, यसले इन्फ्लामेसन बनाउँछ, यसले अनेक रोग ल्याउँछ भनेर भन्नुहुन्छ, त्यस्तो विश्वास गर्नुहुन्छ, तर विज्ञानले यसलाई समर्थन गर्दैन। खासमा भन्ने हो भने इभन अलिभ ओइलसँग तुलना गर्दाखेरि पनि यसको शरीरमा हुने असर चाहिँ एकदमै राम्रो देखिएको छ। यसले एलडिएल कोलेस्ट्रोल घटाउन मद्दत गर्छ। यसमा चाहिँ एएलए अर्थात् अल्फा लिनोलेनिक एसिड एउटा ओमेगा 3 हो, त्यो पनि पाइन्छ। यसले चाहिँ मुटु तथा रक्तनली सम्बन्धी रोगहरूको जोखिम घटाउँछ भनेर देखिएको छ र अहिलेसम्म कुनै पनि प्रमाण छैन जसले चाहिँ यसले चाहिँ इन्फ्लामेसन बढाउँछ, डायबिटिज फ्रेन्डली छैन भन्ने त्यस्तो चाहिँ कुनै पनि प्रमाण छैन। त्यसैले as a part of healthy diet तपाईँले मजाले क्यानोला ओइल खान सक्नुहुन्छ। तेल भनेको त्यसै पनि धेरै खाने चिज होइन, नर्मल्ली खाँदाखेरि डराउनु पर्ने केही छैन।